भक्त महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। जय सम्म भन्न चाहन्छु। आज मैले नाग पूजा कसरी गर्ने, यसको विधि कस्तो छ, नागको शिर कतातिर फर्केको छ, नागलाई के के मनपर्छ, कसरी पूजन गर्ने, नाग पञ्चमीका दिनमा गर्नै पर्ने कर्महरू के के हुन्, यी सबै विषय यहाँलाई लिएर उपस्थित भइसकेको छु। विश्वदर्शन युट्युब परिवार यदि यहाँ हुनुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिन अनुरोध गर्दछु र अल लेखेको बटन आइकनमा एकचोटि थिचेपछि हाम्रा भिडियोहरू सबैभन्दा पहिला तपाईँका बिचमा प्रस्तुत हुन्छन्। भक्त महानुभावहरू, हामी निरन्तर रूपमा हजुरका बिचमा प्रस्तुत हुँदै आइरहेका छौँ। हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ विभिन्न चाडपर्वहरू, सोमबारका व्रतहरू, भगवानका आराधना गर्ने विधि विधानहरू र कथामृतबाट यहाँहरू हामी लाभ लिइरहेका छौँ। आजको बसाइमा 2081 सालको श्रावण महिनाको विशेष गरेर मसँग पञ्चाङ्ग छ, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् साउनको 25 गते शुक्रबारका दिनमा 46 घडी 14 पोला अर्थात् 9 तारिक अगस्त 9 तारिक 2024 अगस्त 9 तारिकका दिनमा विश्वभरिका भक्त महानुभाव हजुर हामीले नाग पञ्चमीको पूजन गर्नुपर्छ। नाग पञ्चमीको पूजन गर्नका लागि अब हामीले के के सामग्री चाहिन्छ भन्ने विषयमा जानकारी लियौँ। सबैभन्दा पहिला नाग टाँस्नका लागि हजुरले नाग आफैले बनाउन सक्नुहुन्छ या नागहरू खरिद गर्नुपर्छ। यो एउटा विधि भयो, नागहरू चाहियो। दोस्रो नम्बरमा नागको पूजाका लागि दुबो चाहिन्छ, सिक्का पैसा चाहिन्छ, धूप दीप नैवेद्यका सामग्री चाहिन्छ। नागलाई विशेष गरेर दुध मनपर्ने भएको हुनाले, काँचो दुध मनपर्ने भएको हुनाले नागलाई गाईको काँचो दुध तयारी गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा धूप दीप नैवेद्यका सामग्री मैले भनिसकेको छु। तेस्रो नम्बरमा पाकेका घिउमा पाकेका, सकभर गाईको घिउमा नभए घिउमा पाकेका रोटीहरू पनि नागलाई असाध्यै मनपर्छ। हजुरले विशेष गरेर नागको थानमा नै पूजा गर्नुभएको छ भने नाग पूजा गर्न सक्नुहुन्छ। यस दिन हजुरले कपास तयारी गर्न सक्नुहुन्छ। कपासबाट नाग नागिनी बनाएर कपासको मुख बनाउँदाखेरि त्यो नाग नागिनी बनाउन चाहिने त्यसमा आँखा बनाउनको लागि केही मासका दानाहरू, सिँगा दानाहरू प्रयोग गर्न सक्नुहुन्छ र जिब्रो बनाउनको लागि केही सिन्काहरू तपाईँलाई आवश्यक पर्छ। त्यस पछाडि रेखिहाल्ने पिठो तपाईँले तयारी गर्न सक्नुहुन्छ। धूप दीप नैवेद्यका सामग्री, सेता फुलहरू हजुरले तयारी गर्नुपर्ने हुन्छ। गाईको गोबर चाहिन्छ र यति सामग्री भइसकेपछि लगभग हजुरको सामग्री पुरा भइसकेको छ। भक्त महानुभावहरू, अब नाग पूजाका लागि हामीले जानकारी पाउनै पर्ने कुरा के हो भन्नुहुन्छ भने नागको शिर कता छ भनेर थाहा पाउनु पर्ने हुन्छ। भाद्र महिनाको भदौ महिना, असोज महिना, कार्तिक महिनामा जहिले पनि नागको शिर पूर्वमा हुन्छ। अनि मङ्सिर, पुस र माघ महिनामा नागको शिर दक्षिणतिर फर्किन्छ। अनि फागुन, चैत र वैशाखतिर नागको शिर पश्चिममा हुन्छ। जेठ, असार र साउनमा नागको शिर जहिले पनि उत्तर पर्छ। यहाँले कतिको ख्याल गर्नुभयो, भदौ, असोज र कार्तिकमा पूर्वतिर फर्कन्छ, मङ्सिर, पुस र माघमा दक्षिणतिर फर्कन्छ, फागुन, चैत र वैशाखमा पश्चिमतिर फर्कन्छ र वैशाख, जेठ मतलब अनि त्यसपछि जेठ, असार, श्रावण महिनामा नागको शिर 3-3 महिनामा शिर चेन्ज हुन्छ, परिवर्तन हुन्छ, दिशाहरू परिवर्तन हुन्छ त्यो 3 महिनामा। जेठ, असार, साउन महिनामा नागको शिर उत्तरतिर फर्केको हुन्छ। त भक्त महानुभावहरू, नाग पञ्चमीमा दीप, कलश, गणेशको स्थापना गरेर, अब दीप कलश गणेशका लागि सामग्रीहरू पनि हजुरलाई भन्नु परेन, कलश स्थापना गर्नु पर्यो, दीप दियो तयारी गर्नु पर्यो, सकभर गाईको घिउ नभए घिउमा तपाईँले बत्ती बाल्न सक्नुहुन्छ। अनि गोबरले नाग बनाउन सक्नुहुन्छ गाईको गोबरले, अथवा सेतो कपासले, रुवाले पनि तपाईँले नागहरू बनाउन सक्नुहुन्छ। नागको मानचित्रमा दही, दुबु, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरेर हजुरले नागलाई ढोकामा टाँस्नु पर्ने हुन्छ। र यसरी टाँस्नाले नागको प्रार्थना गर्दा आस्तिकस्य मुनेर्मतिर गजदानन्दकारिणी हे मनसे देवी नागमातर नमस्तुते। नाग भगवान हजुरलाई कोटि कोटि नमस्कार छ। हजुर आस्तिकका त्यस किसिमको परिवारमा रहनुभएका यस्ता हजुर हुनुहुन्छ, यस्ता हजुरलाई बारम्बार नमस्कार छ भनेर उहाँबाट, उहाँको पूजनबाट हामीलाई डर भय नहुने कुराहरू पनि शास्त्रमा उल्लेख छ। कसैको ग्रहमा कुण्डलीमा राहु केतु युक्त भएको छ अथवा त्यसले वेष्टित भएको छ, शनि सङ्कटा लागेको छ भने तपाईले नाग पूजनबाट विशेष गरेर सुनका, चाँदीका र फलामका जोडी जोडी नागहरू पूजन गरेर नाग पञ्चमीका दिनमा त्यो किसिमको तरिकाले उहाँलाई सेलाउनाले पनि नाग दोष अथवा काल सर्प भए आदि गरिएका दोषहरू उहाँलाई रुद्राभिषेकद्वारा मन्त्रित गरेर त्यस किसिमको तरिकाले प्रवाह गर्नाले, नदीमा जलाशयमा प्रवाह गर्नाले पनि मनवाञ्छित मन कामनाहरू सिद्ध हुने र शनि सङ्कट आदिको ग्रहबाट मुक्त भइने भनेर पनि बताइएको छ। यसै दिन तपाईले विशेष किसिमका नागहरू पूजन गर्न सक्नुहुन्छ। भगवान नाग देवतालाई आफ्ना घरमा वरिपरि नागका स्थानमा तपाईले सफा गर्ने, गाईका गोबरले लिप्ने, नागको थान बनाएर तपाईले पूजन गर्नुभएको छ भने गाउँघरमा त धेरै प्रकारका नागहरू हुन्छन्। धुले नाग, सेती नाग, काली नाग, होगे नाग, विभिन्न नागका कर्कोटक, शङ्ख, हैन, धनञ्जय, धृतराष्ट्र, कुटिल, यस्ता प्रकारका नागको वर्णन अष्ट प्रकारको बताएको छ शास्त्रमा। भने गाउँघरमा आफ्नो ठाउँ अनुसारका नागका नामहरू राख्ने विधान छ, चलन छ। र ती नागहरूलाई विशेष गरेर अघि बताइसकिएको छ, दुध, दही, त्यही तरिकाले सिन्दुर, दुबो अनि चन्दन आदिले पूजन गरेर, सामग्रीहरू, पूजन सामग्रीहरूले पूजन गरेर हजुरले नागलाई टाङ्नु पर्दछ। नागले विशेष गरेर प्रकृतिको पूजन गरेको छ। प्रकृतिको संरक्षण पूजा पनि यो नागको पूजा हो। किनभने नाग सर्पहरूको यदि संरक्षण भएन भने यो संसारको वायुमण्डल दूषित हुन्छ। यो दूषित भएको वायुलाई यिनीहरूले लिइदिएर हामीलाई स्वच्छ सफा वायु, अक्सिजनको मात्रा हामीलाई दिइदिने, प्राणीहरूका लागि दिइदिने, त्यो दूषित वायुलाई ग्रहण गर्ने क्षमता सर्पमा हुन्छ। त्यसो भएकाले महानुभावहरू सर्पलाई फिटिने, मार्ने, कुल्चिने, थिच्ने, डराउन दिने, भगाउने, पेट्रोल मट्टीतेलहरू छर्किदिने, यिनीहरूको सत्यानाश पार्ने कर्महरू गर्नु बिल्कुल हुँदैन। नाग हाम्रा देवता हुन्। नाग देवता हामी सबैले पूजन गर्नुपर्छ। नाग देवताको पूजन गर्नु यो हाम्रो प्रकृतिको पूजन हो। नाग देवता सबै देवी देवताहरूका गहनाका रूपमा पनि विराजमान छन्। गणेशजीले पनि नाग लगाउनु भएको छ। शङ्करजी त जतिखेर पनि नागकै साथमा हुनुहुन्छ, देवीका साथमा पनि नागहरू रहिरहन्छन्। अनि घरका प्रत्येक त्यस किसिमको वास्तुमा नाग पूजन, आफ्नो जगमा नाग पूजन हुन्छन्। यो पृथ्वीलाई नै, यो ब्रह्माण्डलाई नै नागले, शेष नागले बोकेको शास्त्रले बताएको छ। यसो भएका हुनाले नागको पूजन गर्नु हामी सबैको कर्तव्य हुन आउँछ। यिनै शब्दावलीका साथमा नाग पूजनको विशेष शुभकामना, शुभ आशिषसहित यहाँहरू सबैलाई नाग पञ्चमीको शुभकामना सहित आजको यो वाणीलाई विराम गर्दछु। हरिओम तत्सत्, नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।